हेलो नमस्ते, स्वागत छ मिनास फ्यामिलीमा। आज चाहिँ मसँग बहिनी छ। बहिनीको चाहिँ
जहिले पनि बहिनी छ आजकल।
आजकल रेगुलर जस्तो बहिनीसँग हुन्छु म। र बहिनीको आँखा चाहिँ यहाँ त्रिपुरेश्वरमा जचाउन आउनु भयो। म चाहिँ साथी आइदिएको।
किनभने अब सुगर भएको मान्छेले चेकअप गरिरहनु पर्छ नि। मैले अहिलेसम्म आँखा चेकअप गरेको छैन, फर्स्ट टाइम चेकअप गर्दैछु।
चेकअप गर्दैछु। अब त्यहाँ के के हुन्छ, अब भित्र खिच्नु त मिल्छ कि मिल्दैन थाहा छैन, मिलेन भने खिच्दैनौँ।
हेरौँ, मिल्दैन होला, मिल्दैन। हस्पिटलभित्र अलिक डिस्टर्ब गर्न पनि मिलेन नि होइन।
मिल्दैन। हामी चाहिँ अहिले त्रिपुरेश्वर आँखा हस्पिटलमा छौँ।
अब मेरो डक्टर आउनु भएपछि होइन, मेरो आँखामा चाहिँ आइड्रप हालिदिनुहुन्छ अरे। त्यसपछि 2-3 घन्टाको लागि चाहिँ मैले आँखा देख्दिनँ, त्यही भएर दिदीलाई लिएर आएको, साथी
साहारा।
सहारा लिएर आएको।
साहारा लिएर आएको।
बिहान त एक्लै आएको त हो नि होइन, नत्र त म त एक्लैले हुन्छ कि भनेर आएको।
सकिन्जेल त
खासै केही छैन नि त, अनि एक्लै आउनु सक्ने थियो होइन। अनि अब चाहिँ चाहिने नै भयो साथी,
सकुन्जेल त आफैले गर्ने हो, नसकेपछि चाहिहाल्यो नि।
चाहिहाल्छ नि आफन्त होइन, आफन्त भनेको त्यसैको लागि हो।
त्यसैको लागि हो।
ल
ल
ए अगाडि पछाडि खिच्न मिल्ने रहेछ। ल दिदी चाहिँ पार्किङबाट आउँदैछ है, मेरो लागि सपोर्टको लागि दिदी आउँदैछ
त्यही त, दिदीबहिनी भने त्यसै, दिदीबहिनी भनेकै त्यसैको लागि त हो नि, होइन?
है।
खालि त्यो रमाइलो गर्न मात्रै त दिदीबहिनी भएर काम छैन।
भागम भाग गर्नुको त्यही त नि,
यसो दुःख सुख के पर्दा पनि चाहियो नि।
पर्दाखेरि चाहियो नि त होइन। ल अनि अरू केही भन्नु छ?
अरू त खासै केही छैन। अब तेरो राम्रो रिपोर्ट निस्कियोस्, त्यही हो इच्छा।
त्यही त है। ल धन्यवाद।
ल आज चाहिँ पोर्क पनि बनाएको रहेछ।
8-9 थरी खाना एकजना नानुले विदेशबाट आफ्नो बुवाको लागि, सबै विदेशबाट छ धेरै जस्तो।
बुवाको लागि चाहिँ योपालि चाहिँ बाउखाने औँसीमा चाहिँ सबै विदेशबाट चाहिँ अर्डर गर्नुभएको छ आफ्नो बाबुआमाको लागि, होइन?
एकदम माया गर्नुभएको छ सबैजनाले होइन।
माया गर्नुभएको छ।
मलाई पनि यसो काम पाइरहेको छु मैले पनि, आफ्नो बुवा नभए नि उहाँको बुवाहरूलाई खुसी बनाउँदैछु म।
त्यो पनि खुसीकै कुरा हो।
मिठो पनि हुन्छ अरे, तर टाउको साह्रो ठुलो हुँदो रहेछ। यो मजा लागेन, आधा किलो त यसैमा गयो जिन्दगी
टाउको चाहिँ ठुलो हुन्छ यसको। तर टाउकोमै झन् भिटामिन हुन्छ भन्छ नि त।
भन्छ नि, तर मजै आएन नि त यो त है, टाउकै ठुलो भएर।
मजै आएन र उसलाई, मजा चाहिएको छ।
मैले अब हाम्रो भ्युवर्सहरूलाई होइन मजाले अलिक काँडा कम भएको बनाइदिनु भन्नुभएको भएर मिठो चाहिँ मिठो छ यो माछा, तर
यो चाहिँ फेरि कस्तो नि बच्चाहरूलाई खुवाउनलाई पनि हुन्छ है।
त्यही भएर भनेर लिएर आएको। टाउकोमा आधा किलो गयो के अरे गाइजहरू, राम्रो।
नत्र त बच्चाहरूलाई घाँटीमा अड्केला भन्ने समस्या हुन्छ नि त। कस्तो ठुलो टाउको भाइ। रेगुलर खाने पनि हुनुहुन्छ है।
हप्तामा 2-3 चोटि नि बाउ ल्याइरहनुहुन्छ।
ए बहिनीले यो चिकन चिल्ली होइन, चिकन चिल्ली रेडी बनाइसकेपछि पनिर चिल्ली बनाउने रे अर्को।
हो यो पनिर चिल्ली बनाउने, आजकल चिकन चिल्ली पनिर चिल्ली फेमस भइरह, कहिले पक्कु फेमस हुन्छ, कहिले चिकन चिल्ली फेमस हुन्छ है हाम्रो।
ए ए अहिले आइटम चेन्ज भएको छ।
ल्याउ।
के भयो, रोग लाग्यो क्या?
यताबाट
मिठो लाग्यो कि
हुन्छ दिदी, त्यो यसो अलिकति सार्दिनु।
तातो।
अब चाहिँ खानुहुन्छ।
भाइ घिउ छैन?
कहाँ ए घिउ छैन
तरकारीमा घिउ भएन भने त फेरि है
मजै आउँदैन।
चिकन चिल्लीमा घिउ त चाहिन्छ। हामी दुब्लो पातलो छौँ, हामी दुब्लो पातलो छौँ, दही के अरे घिउ नभएको नि त होइन, के खानु रे।
सर के थप्नुहुन्छ अरू?
यहाँ अनुहार छ कि यसलाई साइड।
यो ढल्को कसरी बलियो, उयो बलियो तातो हुन्छ नि त, तात्छ नि।
चर्को होला, किन हुनु होला दिदी, हेर्दै एकचोटि अझै।
यो अचार पनि सँगसँगै हामीले लगिदिनु लाग्छौँ मासुसँगै अचार।
यो अचार चाहिँ किनभने पहिला सबभन्दा पहिला उहाँले अर्डर गर्नुभएको थियो होइन, के अरे 2-3 वर्ष अगाडि मलाई अचार बनाइदिनु भनेर मैले बनाएको पनि थिएँ। अनि त्यो अचार चाहिँ बिग्रियो, किनभने पानी पऱ्यो अरे, अनि घाम पनि नलाग्ने घर थियो क्या। अनि त्यो अचार बिग्रिएर बहिनी अचार बिग्रियो होइन, त्यसपछि मैले मनै मारेर अनि मैले त्यो काम गर्छु भनेर सुरु गरेको पनि गरिनँ होइन। अनि यता दिदीले पनि खिचेको दुइटा क्यामेरा छ कि दुईटैले हेर्नु पऱ्यो होइन। अनि त्यसैले उहाँले चाहिँ अहिले खसीको मासु अर्डर गर्नुभएको छ। अब यो अचार चाहिँ मैले उहाँको लागि
फ्री
फ्री अचार। ल चाख्नुहुन्छ, मन पऱ्यो भने मगाउनु होला होइन।
यिनी रेडी हुँदैछ। मुला काटिसकेको छ अलिकता, आधा बाँकी छ। यता मासु पकाएर पक्कु बिजी छ।
एकदम अब यो पुऱ्याउनु जानुपर्छ दिदी, त्यो अलिकति सिधा बनाइदिनु, बाङ्गो भएर रहेछ। अब भयो, अझै अझै यता होइन, अझै बाङ्गो पऱ्यो।
काल काल आएको नि।
कालै आउँछ मासुहरू। ल मासु चाहिँ मैले अब बनाइसकेँ।
पक्नु ल्याएको खाना है यो चाहिँ।
हेलो।
हेर ऊ भयो भने कि यसमै अनि आवाज साउन्ड कभर गरेर मिनास फ्यामिलीलाई माया गर्नु होला भनेर बोलेर हालिदिनु पर्ला क्या। यति खिच्नु पऱ्यो
म त पछाडि बोल्न नै अल्छी गर्दैन, म त अल्छी लाग्छ बोल्नु।
हो। कता कता
ल अब चाहिँ हामी 1 घन्टाको लागि एकदम फ्री गाइजहरू होइन। यसमाथि चाहिँ मैले सिलौटो राख्दैछु अलिक गह्रौँको।
ल
अब एकदम सानो आँचमा हामी 1 घन्टा यो फोहोर देख्यो दिदी पक्का यता गर्ला। ल अब 1 घन्टाको लागि चाहिँ हामीले होइन बिरयानीलाई चाहिँ बिर्सिने, अरू काम छ हाम्रो होइन, धेरै कामहरू अरू 1 घन्टाको लागि सकिन्छ। एकदम ग्यासको आँच सानो बनाएर बिर्सिने 1 घन्टाको लागि मात्र नि, फेरि अलार्म राख्नुहोस्, फेरि पुरै बिर्सिनु होला र
सधैँ गरेर बिर्सेर बर्बाद।
खाने बेला टक्क सम्झेर आउने। ल
ल ए अन्डा बिरयानीको लागि अन्डा फ्राई गर्दै। यो चाहिँ के बिरयानीको लागि हो मासु?
होइन, यो छुट्टै चिकन ग्रेभी, आज चिकन नराखी बिरयानी पनिर।
ए मटर यो बिरयानी त यहाँ अन्डा र पनिर राखेर गर्ने होइन, त्यही त बनाउने गर्ने होइन बनाउने। माछा र भात चाहिँ रिनाले पठाउँदैछ।
ल
यो चाहिँ रेगुलर बनायो नि रिना?
रेगुलर हुनुहुन्छ अहिले 20 दिन जति यहाँ बस्नुहुन्छ अरे, अनि त्यही भएर रेगुलर अहिलेलाई है 10 बजे जहिले नि भन्छ।
ए रेगुलर रेगुलर हुनुहुँदो रहेछ। फेरि उहाँलाई तरकारीहरू धेरै थरी नचाहिने रहेछ, एक थरी भयो हुने रहेछ।
जे भयो नि एक थरी।
ज्ञानी हुनुहुँदो रहेछ, म त हुनुहुँदो रहेछ, मलाई पनि एक थरी भए पनि हुन्छ। ल
अर्को कस्तो पिस हाल्नु, अर्काको मासु चोर्ने आज यो हाल्नु,
हुन्छ।
धेरै चाहिँ ननिकालौँ। ल ठिक छ, खसीमा त तेल त हुन्छ है।
झन् त्यसले खाउँ खाउँ ल देखिन्छ नि।
हो कति ओइली बनाएको भनिसक्यो।
यो चाहिँ बहिनीले खसीको मासु बनाएर रेडी बनाएर राखेको छ, यो अर्डरको हो। हेर्दा मिठो होला जस्तो छ। यहाँ हेर्नु है, मैले यो रेडी बनाएको काटेर रिनालाई पकाउनलाई हेल्प गरेको सबै चिजहरू मैले काटेको।
काटकुट
काटकुट समिति चाहिँ मेरो हो।
सपोर्टर
अरू कुक चाहिँ रिनाको, अनि पक्कु बनाउने जिम्मा मेरो हुन्छ है यहाँ चाहिँ। त्यस्तो
नमिठो भयो नि दिदीलाई गाली गर्नु है भन्ने कि
पक्कुको मात्रै फेरि अरू कुरामा चाहिँ यसैलाई गाली गर्नु नमिठो, अरू चिज नमिठो भने यसैलाई गाली गर्नु, पक्कुमा नमिठो भने चाहिँ मलाई गाली गर्नु है। गाली पनि नगरे हुन्छ, नभए मिलाएर खायो
हामी सहन्छौँ पुरै।
हामी सहन्छौँ।
म।